ओम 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 ओम। शुभ दीपावली। वर्षमा एकपटक आउने यो सुखद, अत्यन्त अत्यन्त महत्त्वपूर्ण यो उज्यालो प्रकाशको पर्व, यो अग्नि, जुन अग्निद्वारा चाहिँ नि सम्पूर्ण यो जगतको, यो जीवनको, यो शरीरको, यो मनको चाहिँ नि पालन पोषण सृष्टिदेखि लिएर प्रलयसम्म पनि चाहिँ गर्ने काम यो अग्निबाट नै यसको सम्पादन हुने गरेको हुन्छ। यसैले हामीहरूको चाहिँ शरीरमा पनि चाहिँ मणिपुर चक्र भनेर भनिन्छ, त्यो अग्नि तत्त्व मानिन्छ मणिपुर चक्रलाई चाहिँ, त्यो बिचमा राख्ने व्यवस्था गरिएको छ। मणिपुर नाभि भनिन्छ, नाभि क्षेत्र शरीरको मध्य बिन्दुको रूपमा मानिन्छ नाभिलाई चाहिँ, जहाँ जस्तो चाहिँ हामीहरूको प्रकृतिलाई हामीले हेऱ्यौँ भने प्रकृतिमा चाहिँ नि बिचमा सूर्य अनि सूर्यको चाहिँ नि चारैतिर परिक्रमा गरिरहेको अरू ग्रहहरू, त्यस्तो चाहिँ नि हामीले देख्न सक्छौँ हामीले चाहिँ। ठिक त्यसरी नै चाहिँ नि जसरी चाहिँ यो प्रकृति चल्नको लागि त्यो सातवटा ग्रह, जसमध्ये बिचमा सूर्यले चाहिँ नि सबै ग्रहलाई नै चाहिँ नि त्यो उज्यालो प्रकाश दिएर, ऊर्जा दिएर, शक्ति दिएर सञ्चालन गर्ने व्यवस्थापन गरेको देखिन्छ भने हाम्रो शरीरमा पनि चाहिँ यो सातवटा चक्र मध्येमा चाहिँ मणिपुर चक्र त्यो मध्य बिन्दुमा छ, त्यो चाहिँ नाभिमा चाहिँ, जहाँबाट त्यो अग्नि, जहाँबाट त्यो उज्यालो प्रकाश जो हाम्रो शरीरमा नाभिबाट चाहिँ नि मणिपुर चक्रबाट 72,000 नाडीहरू सम्पूर्ण चाहिँ नि शरीरको चारैतिर चारैतिर त्यो छिरलिएको हुन्छ। सम्पूर्ण शरीरको कुना काप्चामा चाहिँ नि त्यो प्रकाश रूपी अग्नि चाहिँ नि त्यो पुगेर हरेक एक एक बिन्दु, हरेक एक एक कण, हरेक एक एक शरीर र मनको अस्तित्वलाई चाहिँ नि ऊर्जा दिने मात्रै होइन, त्यो चाहिँ नि सम्पूर्ण चाहिँ नि ग्रन्थीहरू, कोशिकाहरू, स्नायुहरू, मांसपेशीहरू र सबै यसलाई चाहिँ सञ्चालन गर्ने अभिभार लिएको चक्रहरूलाई पनि यसले चाहिँ नि जीवन्त बनाइराख्नमा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यो चाहिँ नि ऋषि पतञ्जलि पनि भन्नुहुन्छ, जसले सूर्यलाई चाहिँ नि बुझ्यो अब उसले सारा विश्व ब्रह्माण्डलाई बुझ्न सक्छ भनेर बताउनुहुन्छ। किनकि यो प्रकाश नै सर्वश्रेष्ठ हो, प्रकाश नै सर्वोच्च उच्च शिखर हो। सारा ब्रह्माण्ड लगायत यो हाम्रो जीवन, स्थूल शरीर र सूक्ष्म शरीर यो बन्न, बनाउन, चल्न, चलाउन महत्त्वपूर्ण भूमिका भनेको यही प्रकाशद्वारा नै सम्पादित हुने गरेको हुन्छ, अग्निद्वारा नै सञ्चालित भएको हुन्छ। त अहिले चाहिँ नि यो विशेष यमपञ्चकको चाहिँ नि आज तेस्रो दिन, शुभ दीपावलीको चाहिँ नि आज महत्त्वपूर्ण चाहिँ नि आज औँसी पनि, फेरि चाहिँ औँसी एउटा यस्तो चाहिँ नि यो एउटा वरदान हो। यो औँसी चाहिँ सम्पूर्ण प्राणीहरूको, त्यसमा पनि विशेष गरेर मानवको, मानिसको लागि चाहिँ यो ठुलो ठुलो चाहिँ एउटा चाहिँ यो उपहार हो। यो चाहिँ औँसी चाहिँ जसले यो औँसीको दिनमा दीक्षा लिने, मन्त्र जपहरूको चाहिँ साधना अनुष्ठान गर्ने, पूजा आराधना गर्ने, योग अभ्यासहरूको चाहिँ उच्च अभ्यासहरू गर्ने, ध्यानको सर्वश्रेष्ठ उच्च चाहिँ हामीले अभ्यास गर्नु सक्नुपर्छ। यो दिन चाहिँ जुन दिन औँसी पर्दछ, औँसीको दिनमा चाहिँ सकारात्मक मन बनाउन सक्यो भने सकारात्मकको सर्वोच्च उच्च शिखरमा पुग्छ। यदि मन नकारात्मक बन्यो भने नकारात्मकताको चाहिँ त्यो यति त्यो नराम्रोसँग पतन हुन्छ, त्यो नर्कमा पुर्याउँछ त्यसले चाहिँ। त औँसी यस्तो एउटा चाहिँ त्यो अवसर हो, औँसी यस्तो एउटा वरदान हो, उपहार हो, जसले चाहिँ मनले जे चाहन्छ त्यो उसले दिने गरेको हुन्छ। मनले नकारात्मक चाहिँ चाहेको छ भने नकारात्मकको चरम शिखरमा पुर्याइदिन्छ। मनले सकारात्मक चाहेको छ भने त्यसले सर्वश्रेष्ठ सर्वोच्च उच्च शिखरमा पुर्याउने काम गर्दछ। त आज औँसीको दिन हो। एक त यमपञ्चक, त्यसको चाहिँ आज तेस्रो दिन, जो चाहिँ हाम्रो चक्रको हिसाबले चाहिँ मणिपुर चक्र, यो चक्रहरूको मध्यबिन्दु, यो असाध्यै महत्त्वपूर्ण चाहिँ अति नै संवेदनशील चाहिँ हामीहरूको चाहिँ चक्रको रूपमा चाहिँ मानिन्छ। यो चाहिँ एउटा मानिसको शरीर बन्नको लागि आमाको गर्भमा त्यो बालकले चाहिँ त्यो आमाको गर्भ र अनि त्यो बालकको चाहिँ नाभिसँग चाहिँ त्यो मणिपुर चक्रसँग सम्बन्ध जोडिएको देखिन्छ। अनि त्यही मणिपुर चक्रले चाहिँ एउटा बिन्दुबाट चाहिँ सिर्जना गर्दै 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 एउटा सिङ्गो सिङ्गो एउटा मान्छे बन्छ र बनाइदिन्छ। त त्यो मणिपुर चक्रलाई नै आज हामीले चाहिँ मन्दिर बनाउनु छ। हामीले चाहिँ जो मणिपुर चक्र अग्नि तत्व, यहाँ 10वटा दल कमल भनेर भनिन्छ। त्यो 10 दल कमलमा त्यो 10वटा चाहिँ मातृका अक्षर जो चाहिँ ब्रह्म नै भनेर भनिन्छ। त्यो अक्षरलाई चाहिँ अक्षर ब्रह्म भनेर भनिन्छ। सम्पूर्ण चक्रहरूमा जुन 50वटा अक्षरहरू जो ब्रह्मको रूपमा चाहिँ यो आफ्नो चाहिँ विभागलाई विभाजन गरेर यो हाम्रो शरीरमा भएको चाहिँ यो अक्षरले चाहिँ हाम्रो शरीर र हाम्रो मनलाई चाहिँ सृष्टि र सृजना गर्ने काम गरेको हुन्छ। त्यसकारण यसलाई अक्षर ब्रह्म भनेर भनिन्छ। मूलाधारमा 4वटा अक्षर, स्वाधिष्ठानमा चाहिँ 6वटा अक्षर, मणिपुरमा 10वटा अक्षर। यसलाई मातृका अक्षर भनिन्छ। मातृका भन्ने बित्तिकै माता, जगत जननी, आदि शक्ति, महादुर्गा भवानी, आदि शक्ति जो चाहिँ नि शक्तिको स्रोतको रूपमा मानिन्छ, त्यो ऊर्जाको रूपमा मानिन्छ, त्यो प्रकाशको रूपमा चाहिँ हामीले प्रत्यक्ष अनुभूति र अनुभव गर्न सक्छौँ र गरिरहेका छौँ हामीले चाहिँ। त्यो यो मणिपुर चक्रमा त्यहाँ 10वटा अक्षर छ, मातृका अक्षर।
त्यो अक्षर ब्रह्म, शब्द ब्रह्म, नाद ब्रह्म भनेर सम्बोधन गरिन्छ। अनि त्यो 10वटा कमलमा जो प्रत्येक कमल दलमा चाहिँ नि पातमा एक एक अक्षरवटा जुन 10वटा अक्षर अङ्कित भएको त्यो कमलको फुलको बिचमा त्यहाँ त्रिकोण यन्त्र जसलाई पिरामिड भनेर भनिन्छ, त्यो त्रिकोण यन्त्र नै अग्निको स्रष्टा र सर्जक मानिन्छ। त्यो त्रिकोण चाहिँ, त्यो त्रिकोण चाहिँ एउटा यस्तो चाहिँ ऊर्जा शक्ति हो जसले चाहिँ नि त्यो त्रिकोणभित्र चाहिँ नि त्यहाँ एउटा बत्ती बलेको छ, त्रिकोणभित्र चाहिँ एउटा बत्तीलाई चाहिँ बालेको छ भने त्यो त निप्दै निप्दैन, त्यो त यति शक्तिशाली हुन्छ, निकै शक्ति सम्पन्न हुन्छ त्यो चाहिँ। त्यो त्रिकोणको चाहिँ बिचमा मध्यमा त्यहाँ एकदम सुनौलो रातो रङको एउटा बत्ती, एउटा ज्योति, त्यो यस्तो ज्योति, त्यो यस्तो प्रकाश जो चाहिँ नि धपक्क बलेको कोइला जस्तै चाहिँ नि शक्तिशाली चाहिँ नि त्यस्तो प्रकाशको चाहिँ नि यहाँ हामीले दर्शन गर्न सक्छौँ। हामीले चाहिँ त्यो प्रकाश नै चाहिँ सम्पूर्ण यो सातवटा चक्रलाई चलाउने चाहिँ व्यवस्था गर्ने गरेको हुन्छ, ऊर्जा दिने गरेको हुन्छ। यदि त्यो चाहिँ नि त्रिकोण रूपी चाहिँ नि त्यो मणिपुर चक्रको मध्यबिन्दुबाट चाहिँ नि जुन त्यो त्रिकोणको बिचमा त्यहाँ रम बीज अक्षर भन्छ यसलाई चाहिँ बीज मन्त्र, बीज अक्षर भनेर भनिन्छ, जो चाहिँ नि यो रम त्यो ध्वनिले नै चाहिँ नि त्यो 10वटा ध्वनिलाई जो डम ढम अडम तम थम दम धम नम पम फम, यो 10 प्रकारको ध्वनिलाई, मातृका ध्वनिलाई त्यो त्रिकोणभित्रको बिचको चाहिँ नि मध्यबिन्दुबाट अवतरित भएको चाहिँ नि रम चाहिँ बीज ध्वनि, रम चाहिँ नि त्यो अग्नि, रम रूपी चाहिँ त्यो चाहिँ नि अक्षर ब्रह्म, नाद ब्रह्म, त्यो यति शक्तिशाली छ र यति शक्तिशाली हुन्छ। उसले चाहिँ त्यो कमलको फुलमा 10वटा कमलको पातमा भएको त्यो फुलको मध्यमा त्यो 10वटा चाहिँ मातृका अक्षर चाहिँ नि झलमल्लै हुने गरेर त्यो यस्तो बत्ती उज्यालो बनाएको हुन्छ। रम चाहिँ नि ध्वनिबाट चाहिँ एउटा चाहिँ नि शक्तिशाली चाहिँ नि त्यो हामी ध्वनि भन्छौँ, ध्वनि चाहिँ हामीले सुन्न सक्छौँ हामी चाहिँ नि। त्यो ध्वनिको चाहिँ त्यो एकदम गहिराइबाट चाहिँ नि जो देखिँदैन, तर त्यही नदेखिने चाहिँ त्यो ध्वनिभित्रको चाहिँ त्यो ऊर्जा शक्तिले चाहिँ नि त्यो 10वटा चाहिँ त्यहाँ बत्ती उसले बालिरहेको हुन्छ र बलिरहेको हुन्छ। अनि त्यही चाहिँ नि 10वटा चाहिँ नि जुन मातृका शब्द, मातृका अक्षर, मातृका ध्वनि भनेर भनिन्छ, त्यो वास्तवमा त्यही नै 10वटा मातृका प्रकाश हो। त्यो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ, उसले नै सबै चक्रलाई चलाउने काम गरेको हुन्छ। जसरी चाहिँ ब्रह्माण्डमा सूर्यले नै सम्पूर्ण ब्रह्माण्ड चलाउने गरेको हुन्छ, ठिक त्यसरी नै चाहिँ नि हाम्रो चाहिँ नि यो जीवन, हाम्रो यो शरीर, यो हाम्रो मनमा पनि चाहिँ नि यसलाई चलाउनेवाला चाहिँ शक्तिको स्रोत मूल स्रोत भनेको त्यही अग्नि तत्त्व हो, जो चाहिँ नि मणिपुर चक्रभित्र चाहिँ नि 10वटा कमल दलमा चाहिँ नि त्यो 10वटा मातृकाक्षर अनि त्यसको बिचमा चाहिँ त्रिकोण यन्त्र, त्यो त्रिकोण यन्त्रको बिचमा चाहिँ नि रम, त्यो शक्तिशाली चाहिँ नि त्यो ध्वनि अर्थात् त्यो शक्तिशाली चाहिँ त्यो प्रकाश। अब यहाँ हामीले चाहिँ नि यहाँ आज चाहिँ एउटा बत्ती बाल्नु छ, हामीले एउटा दियो बाल्नु छ। यहाँ एउटा प्रकाशको पुञ्जलाई, यहाँ एउटा प्रकाशको चाहिँ नि स्रोतलाई चाहिँ नि हामीले अवतरण गराउनु छ, जुन चाहिँ नि कमलको दल, 10वटा कमलको फुलको 10वटा चाहिँ नि त्यो मातृका अक्षरको बिचको चाहिँ नि जो त्रिकोण छ, जो त्रिकोण बिचको चाहिँ नि भित्र मध्य बिन्दुमा चाहिँ रम बीच ध्वनि छ, त्यहाँ एउटा हामीले एकदम विशिष्ट उच्च कोटिको शक्तिशाली, अत्यन्त सुन्दर, अत्यन्त शक्तिशाली एउटा ज्योति, एउटा प्रकाशको पुञ्ज, प्रकाशका ती असङ्ख्य किरणहरू जो ओज तेज आभा बनेर चाहिँ ऊर्जा र शक्ति बनेर सम्पूर्ण शरीरलाई चलायमान गरिरहेको हुन्छ, ऊर्जा दिइरहेको हुन्छ, शक्ति दिइरहेको हुन्छ। जसले चाहिँ यो चाहिँ मणिपुर चक्रभित्रको चाहिँ यो त्रिकोणभित्रको चाहिँ त्यो जुन रम बीजाक्षर ब्रह्म शक्तिलाई चाहिँ बुझ्दछ, अब उसले सम्पूर्ण चाहिँ शरीरको रहस्यलाई बुझ्न सक्छ उसले चाहिँ भनेर योगशास्त्रमा यसरी वर्णन गरिएको छ। जसरी प्रकृतिमा चाहिँ सूर्यलाई जसले चाहिँ बुझ्दछ उसले सारा ब्रह्माण्डलाई बुझ्दछ भनेर भनिन्छ। सूर्य लोकमा गएर चाहिँ ऊर्जा र शक्ति र ज्ञान र शिक्षा लिएर आउने एकजना याज्ञवल्क्य, उहाँ एकदम शक्तिशाली हुनुहुन्थ्यो। त्यस्तै अर्को चाहिँ हनुमान, पवनपुत्र हनुमान, अञ्जनी पुत्र हनुमान, त्यो वायुपुत्र हनुमान। बाहिरी कथामा चाहिँ भनिन्छ हनुमानले चाहिँ सूर्यलाई नै निलिदिनु भयो अरे, तर वास्तवमा हो के त भन्दा हनुमानले सूर्यलाई चाहिँ पुरै निल्नुको अर्थ हो बुझ्नुभयो। सूर्य लोकमा गएर चाहिँ यस्तो शिक्षा, यस्तो ज्ञान, यस्तो ऊर्जा, यस्तो शक्ति चाहिँ प्राप्त गर्नुभयो जो त्यो अलौकिक चाहिँ अद्भुत चाहिँ जो चाहिँ अहिले पनि चाहिँ हनुमान, अञ्जनी पुत्र हनुमान, त्यो पवन पुत्र हनुमान, वायुपुत्र हनुमान यदि भित्र अन्तर चाहिँ हृदयबाट चाहिँ हामीले पुकार्न सक्ने हो भने अहिले पनि चाहिँ बजरङ्ग बली हाम्रो सङ्कट मोचन गर्नको लागि आउनुहुन्छ। जसरी चाहिँ रामको चाहिँ सहयोगको लागि चाहिँ आँखा झिमिक्क नगरिकन रामको सेवा गर्नुहुन्थ्यो हनुमान। सीताको चाहिँ ठुलो सेवक बनेर चाहिँ चौबिसै घन्टा चौबिसै घन्टा तप र तपस्या गर्नुहुन्थ्यो त्यो हनुमान। यदि मैले पनि चाहिँ भित्र भित्र हृदयबाट चाहिँ गहिराईबाट चाहिँ मैले त्यो हनुमान, त्यो पवनपुत्र हनुमान, त्यो वायुपुत्र हनुमान, त्यो सङ्कटमोचन हनुमान, त्यो अञ्जनी पुत्र हनुमान यहाँ यदि पुकार्न सक्ने हो भनेदेखि अहिले मेरो कुनै पनि सङ्कटहरू चाहिँ समाधान हुन सक्छ। जस्तै खतरनाकभन्दा खतरनाक चाहिँ ग्रह दशाहरू बिग्रेको होस्, कामहरू बिग्रेको होस्, यो ऊर्जाहरू शक्तिको स्रोतलाई चाहिँ नराम्रोसँग बिगारेको होस्, यदि भित्र हृदयबाट चाहिँ त्यो पवन पुत्र हनुमानलाई जो यति शक्तिशाली हुनुहुन्छ, जो सूर्यबाट नै चाहिँ अग्निबाट नै प्रकाशबाट नै शिक्षा लिएर ज्ञान लिएर अनि सारा विश्व ब्रह्माण्डको चाहिँ संरक्षण गर्नमा लागिराख्नु भएको छ, लागिरहनुहुन्छ। त्यो यदि त्यस्तै किसिमको चाहिँ याज्ञवल्क्य या चाहिँ हनुमान जस्तै चाहिँ यदि हामीले त्यो सूर्यलाई पढ्न सक्यौँ, ब्रह्माण्डको चाहिँ सूर्यलाई पढ्न सक्यौँ, जसरी हनुमानले पढ्नुभयो, याज्ञवल्क्यले पढ्नुभयो, सूर्यलाई विश्वविद्यालय बनाएर पढ्नुभयो, त्यसरी नै चाहिँ जसले चाहिँ हाम्रो शरीरभित्र चाहिँ मणिपुर चक्रमा अवस्थित चाहिँ त्यो त्रिकोणको मध्यमा रहेको चाहिँ त्यो रम बीजाक्षर भएको चाहिँ त्यो अग्निलाई चाहिँ यदि कसैले बुझ्न सक्छ, बुझ्यो, जान्यो या त्यसको चाहिँ अभ्यास गर्यो भने उसले सम्पूर्ण शरीरको रहस्यलाई चाहिँ बुझ्न सक्छ भनेर बताइएको छ। आज औँसी पनि हो, त्यसकारण आज हामीले विशेष किसिमको यसको अभ्यास गर्नु सक्यौँ भने छोटो समयमा थोरै प्रयत्न र प्रयासबाट चाहिँ हामीले धेरै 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 उच्च कोटिको हामीले चाहिँ जो सोच्दै नसोचेको त्यो उपहार या वरदान पाउन सक्छौँ हामीले चाहिँ। जो सोच्छ, जसले जे कल्पना गर्छ, चिताउँछ, त्यो पाउन सक्छ। नकारात्मक सोच्छ भने नकारात्मक पाउँछ, यदि सकारात्मक सोच्छ भने उसले सकारात्मकको सर्वोच्च उच्च शिखरलाई प्राप्त गर्न सक्छ। त आज हामी यो यमपञ्चक चाहिँ जुन तेस्रो दिनको चाहिँ जो चाहिँ प्रकाशको यम अर्थात् मृत्युको कालको यमराजको चाहिँ आज त्यो जुन सङ्कटबाट चाहिँ मैले बचाउनु छ मलाई भने आज यस्तो दिन हो यो, आज यस्तो चाहिँ पर्व हो यो, यस्तो चाहिँ प्रकाशको चाहिँ महाशक्तिशाली पुञ्ज हो। आज यो चाहिँ प्रकाशको चाहिँ हामीले अनुष्ठान गर्यौँ भनेदेखि निश्चित रूपले चाहिँ हामीले त्यो समय रूपी काल, काल रूपी त्यो मृत्यु, त्यो मृत्यु रूपी चाहिँ यमराज माथि विजय गर्न सक्छौँ हामी चाहिँ। या हामीले त्यो मृत्युलाई, त्यो समयलाई, त्यो काललाई, त्यो यमराजलाई हामी मित्र बनाउन सक्छौँ। हामी चाहिँ परम हितैषी मित्र बनाउन सक्छौँ, जसलाई हामीले चाहिँ शत्रु मानिरहेका छौँ अहिले चाहिँ, जोदेखि हामी भयभीत छौँ, त्रसित छौँ, डराइरहेको छौँ, डराउनु पर्छ अहिले हामीलाई चाहिँ। अनि जुन दिन हामीले चाहिँ यो मणिपुर चक्रको त्यो 10 दल कमल, 10वटा मातृका अक्षर, शब्द ब्रह्म, अनि त्यो बिचमा त्रिकोण, त्यो त्रिकोणको मध्यमा चाहिँ रम बीजाक्षर, जहाँ यस्तो चाहिँ अग्नि, त्यो यस्तो चाहिँ उज्यालो प्रकाशको पुञ्ज, त्यो यस्तो प्रकाशको पुञ्ज जसको चाहिँ एक झलक चाहिँ त्यो ओज तेज आभाले असम्भव पनि सम्भव भएको देखिन्छ। सारा चाहिँ यो सम्पूर्ण चाहिँ यो शरीर रूपी ब्रह्माण्डलाई, जसलाई हामी पिण्ड भन्छौँ, हामी यसलाई चाहिँ ब्रह्माण्ड भनिँदैन, शरीर रूपी चाहिँ ब्रह्माण्ड रूपी यो पिण्डलाई चाहिँ एकदम राम्रोसँग चाहिँ व्यवस्थापन गर्न सकिन्छ। किनकि त्यो त्रिकोणभित्रको रम बीजाक्षरभित्र त्यस्तो ऊर्जा र त्यति शक्ति छ र हुन्छ त्यहाँ। हामी अलिकति यसको अनुष्ठान गरौँ आज हामीले चाहिँ। रम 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 रम। मनमा लिएर रम मन्त्र जप्दै त्यो त्रिकोणभित्रको मध्यबिन्दुमा भएको रम बीजाक्षर चाहिँ त्यो ध्वनिलाई हामी लामो बनाएर यसको अनुष्ठान गर्ने कोसिस गरौँ। भित्रको हृदयको पुकार बनाउँ हामीहरू चाहिँ। जसरी चाहिँ एउटा सानो बच्चाले त्यो आमालाई हृदयबाट पुकार्दछ उसले, जस्तै चाहिँ जस्तै सङ्कट, जस्तै अप्ठ्यारो, जस्तै परिस्थिति, जस्तै व्यस्त भए पनि त्यो बालकको त्यो हृदयको पुकारलाई चाहिँ जब त्यो आमाले सुन्छिन्, दौडेर आउँछिन् उनी र त्यो बच्चाको चाहिँ स्याहार सम्हार गर्छिन्, संरक्षण गर्छिन्, काखमा लिएर छातीमा लिएर अमृतपान गराउँछिन् उनले चाहिँ। त्यो ठिक यसरी नै चाहिँ त्यो चाहिँ त्रिकोणभित्रको चाहिँ त्यो बीजाक्षर जुन रम ध्वनि छ, त्यो ध्वनिलाई चाहिँ हामीले त्यो हृदयको पुकार बनाउनु पर्ने हुन्छ। भित्र हृदयको चाहिँ त्यो आह्वान, त्यो महाशक्तिको चाहिँ जो प्रकाश बनेर चाहिँ सारा ब्रह्माण्डमा फैलिराख्नु भएको छ, प्रकाश बनेर सारा ब्रह्माण्डलाई चलाइराख्नु भएको छ। मेरो यो शरीर र मनलाई चाहिँ त्यही चाहिँ रम बीजाक्षरको चाहिँ त्यो ध्वनि शिव भन्नुहुन्छ, यो श्वासलाई स्वर बनाऊ, स्वरलाई ध्वनि बनाऊ, ध्वनिलाई चक्र बनाऊ, चक्रलाई चाहिँ मन्त्र बनाएर शक्तिमा रूपान्तरण गर भन्नुहुन्छ। हृदयको पुकार बनाउने कोसिस गरौँ हामीहरू चाहिँ।
बाहिर बाहिर खोज्छौँ हामीले प्रकाश, उज्यालो, त्यो प्रकाशलाई, त्यो अग्निलाई, जो चाहिँ त्यो प्रकाशको त्यो अग्निको चाहिँ पुञ्ज त्यो त्रिकोणभित्रको रम बीजाक्षरभित्र चाहिँ यस्तो चाहिँ त्यो महासागर जस्तै चाहिँ यस्तो चाहिँ सूर्यको विशाल त्यो विराट त्यो सूर्यको चाहिँ त्यो ऊर्जा, त्यो शक्ति सारा ब्रह्माण्डलाई चाहिँ सञ्चालन गर्ने सक्ने त्यो सूर्यको त्यो ऊर्जा, त्यो ऊर्जालाई चाहिँ सानो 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 बनाउँदै सानो बनाउँदै सानो बनाउँदै मणिपुर चक्रभित्रको 10वटा कमल दलको बिचमा 10वटा मातृका ध्वनि शब्द ब्रह्मको बिचमा जहाँ त्रिकोण चाहिँ यन्त्र छ, त्यो त्रिकोण यन्त्रले चाहिँ त्यो रम बीजाक्षर रूपी चाहिँ त्यो ध्वनिलाई, त्यो श्वासलाई, त्यो मन्त्रलाई, त्यो चक्रलाई, त्यो प्रकाशलाई प्रज्वलित गराएको त्यो यस्तो शक्तिशाली त्यो शक्तिको पुञ्ज हामी कल्पना गरौँ त सारा विश्वलाई चाहिँ प्रकाशित गर्ने त्यो सूर्यको चाहिँ त्यो प्रकाशको, त्यो अग्निको त्यो शक्तिशाली त्यो शक्तिमय त्यो प्रकाशको पुञ्ज जब एउटा सानो एउटा सानोभन्दा सानो सानोभन्दा सानो सानो त्यो सूर्य चाहिँ मेरो रम ध्वनिभित्र चाहिँ रमको त्यो चाहिँ मध्य बिन्दुमा समेटिनु भएको छ भनेर चाहिँ हामीले यसरी बुझ्न सक्यो भनेदेखि योभन्दा ठुलो शिक्षा, योभन्दा ठुलो ज्ञान, योभन्दा ठुलो अनुष्ठान संसारमा अर्को कुनै पनि छँदै छैन। सारा ब्रह्माण्ड प्रकृतिलाई चलाउनेवाला त्यो सूर्य नै मेरो त्यो चाहिँ रम बीजाक्षरभित्र चाहिँ यहाँ अवस्थित हुनुहुन्छ। यति शक्तिशाली, यति शक्तिशाली जो एउटा त्रिकोण यन्त्रले चाहिँ त्यो रम बीजाक्षर शब्द ब्रह्मभित्र चाहिँ त्यो चाहिँ अग्नि, त्यो चाहिँ प्रकाश, त्यो चाहिँ मृत्यु, त्यो काल, त्यो यमराज, उसको हामीले अनुष्ठान गर्न सक्छौँ, उसलाई हामीले खुसी बनाउन सक्छौँ। जसरी चाहिँ त्यो बच्चाले चाहिँ त्यो हृदयबाट आमालाई पुकार्दछ त आमा असाध्यै खुसी बन्छिन् र त्यो बच्चाले जे चाहन्छ, त्यो बालकले जे चाहन्छ, जे चाहिन्छ, त्यो बालकको चाहिँ इच्छा पूर्ति गर्नुहुन्छ त्यो आमाले। हामी पनि त्यो यस्तो पुकार बनाउँ त्यो चाहिँ रम ध्वनिको चाहिँ रम रम रम।
यो अनुष्ठान यो यस्तो मौका हो, यस्तो अवसर हो, वर्ष दिनमा एक पटक आउँछ। त्यो चाहिँ नि जुन चाहिँ नि अहिले यमपञ्चक भनेर भनिन्छ, यो पाँचवटाको सङ्ख्या जुन छ त्यो बिचको चाहिँ सङ्ख्या, बिचको अङ्क, यो बडा भाग्यमानी चाहिँ यो अङ्क। तल 1 र 2 छ, माथि 4 र 5 छ, बिचमा 3 को अङ्क छ। यो एकदम शक्तिशाली चाहिँ भाग्यमानी शक्ति सम्पन्न चाहिँ अङ्कको रूपमा मानिन्छ, जो आज औँसीको दिन यमपञ्चकको पनि त्यो मध्य महामध्य बिन्दु त्यस्तो चाहिँ अवसर यो। एक त त्यसै पनि यमपञ्चक त्यो 5 दिन चाहिँ यति शक्तिशाली छ, यति शक्तिशाली हुन्छ। त्यो शक्तिशाली, त्यो शक्ति सम्पन्न त्यो पाँचवटा चाहिँ यमपञ्चक मध्येमा पनि आजको यो दिन त असाध्यै महत्त्वपूर्ण चाहिँ मानिन्छ यो। त कति सकिन्छ, जति सकिन्छ आज हामीहरू यो त्रिकोण यन्त्रले चाहिँ बाँधेर, त्रिकोण यन्त्रले चाहिँ छेकेर, त्रिकोण यन्त्रको सुरक्षाको बिचमा जो रम बीजाक्षरको मध्य बिन्दुमा जुन चाहिँ यहाँ प्रकाश ध्वनिको रूपमा त्यो यस्तो सुन्दर प्रकाश, यस्तो शक्तिशाली प्रकाश, शिव भन्नुहुन्छ त्यो असाध्यै सुन्दर, त्यो झललललल त्यो रातो आभाले युक्त भएको त्यस्तो एउटा प्रकाशको त्यहाँ दर्शन गर्न सकिन्छ। हे पार्वती, तिमी यसको अभ्यास गर भन्नुहुन्छ। हिँड्दा डुल्दा बस्दा घुम्दा काम गर्दा हरेक अवस्थामा चाहिँ त्यो त्रिकोण भित्रको चाहिँ त्यो रम बीजाक्षरलाई चाहिँ हामीले मन मनले रम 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 भित्र त्यो गहिराई गहिराई गहिराईबाट चाहिँ त्यो रमको ध्वनिलाई, त्यो रम मन्त्रलाई, त्यो रम रूपी चाहिँ शब्द ब्रह्मलाई चलाएको चलाइ चलाएको चलाइ जतिखेर जहाँ जस्तो अवस्था र परिस्थिति होस् हामीले यसको अनुष्ठान गरिराख्न सक्छौँ। हामीले नाद, लामो नाद बनाउन सक्दैनौँ, ध्वनिलाई हामी जहाँ पाए हामीले चाहिँ नि त्यसको अभ्यास गर्न सक्दैनौँ। तर मनले मनको भित्र गहिराईमा गएर त्यो त्रिकोण यन्त्रको बिचको त्यो मध्य बिन्दुमा भएको रम बीजाक्षरलाई चाहिँ हामी जतिखेर पनि झललल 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 झलल उज्यालो प्रकाशको रूपमा चाहिँ हामीले यदि तेस्रो आँखाले हेर्न सक्यौँ भनेदेखि त्यसलाई हामी देख्न सक्छौँ, जसलाई पश्यन्ती पश्यन्ती मन्त्र भन्छ। यसलाई चाहिँ पश्यन्ती मन्त्र, वैखरी मन्त्र चाहिँ हामीले लाम लाम राम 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 राम, यो वैखरी मन्त्र भयो। अब हामीले मन मनले चाहिँ नि त्यो मन्त्र जप्दै अब यो ध्वनिलाई पनि हटाएर केवल चाहिँ त्यो मन भित्र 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 गइरहेमा त्यो रम ध्वनि चाहिँ नि जसरी मुटुको धड्कन 24 घन्टा धड्किरहेको हुन्छ, त्यसरी चाहिँ हामीले त्यो त्रिकोणभित्र चाहिँ त्यो एउटा ऊर्जा चाहिँ नि ढक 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 रम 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 यसरी चाहिँ त्यहाँ धड्किरहेको हामी महसुस गर्न सक्छौँ। यसलाई मध्यमा मन्त्र जप भनेर भनिन्छ। अब त्यो मन्त्र चाहिँ नि जब प्रकाशमा अवतरित हुन्छ, त्यो तेस्रो आँखाले जब देख्न सकिन्छ, उज्यालो त्यो प्रकाशलाई जब देख्न सकिन्छ, त्यसलाई पश्यन्ती मन्त्र जप भनिन्छ। अनि त्यो पश्यन्ती मन्त्र जप चाहिँ बनिरह्यो बनिरह्यो चलिरह्यो चलिरह्यो भने त्यहाँ परामन्त्र भनिन्छ। तर परामन्त्रको जपको अवस्थामा चाहिँ आनन्द, यस्तो आनन्द, यस्तो आनन्द, यस्तो आनन्द, जसले परा मन्त्रको चाहिँ त्यो आनन्दलाई चाहिँ पाउनु सक्छ, त्यो चाहिँ एउटा अलौकिक, एउटा अद्भुत चाहिँ घटना बन्न सक्छ र बन्छ। नाचेको नाचै नाचेको नाचै एकदम खुसीले चाहिँ नाचेको नाचै नाचेको नाचै यस्तो मस्ती, यस्तो मस्त, यस्तो आनन्द, यस्तो आनन्द, सम्पूर्ण शरीरको अणु अणु कण कणहरू चाहिँ त्यो नृत्य गरिरहेको देख्न सकिन्छ। एक एक रक्त कणहरू चाहिँ ऊ तालको तालमा नाच्न थाल्छ। ऊ चाहिँ एक एक श्वास प्रश्वासहरू चाहिँ छन्द बनेर भजन बनेर उसले गीत गाउन सुरु गर्छ, भजन गाउन थाल्छ उसले। यसलाई परामन्त्र भनेर भनिन्छ। यसको हामी अनुष्ठान र अभ्यास गरौँ, अभ्यास गरौँ। हामी चाहिँ आज बिदा हौँ। हामी सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।